नमस्कार, शुभरात्रि। यो फोक्सो, कसैको यो फोक्सो बाह्रै मास फोक्साका कारणले गर्दाखेरि बाह्रै मास सास लिन अप्ठ्यारो, कसैको यो ठन्डी मौसममा सास लिन अप्ठ्यारो, खकार बारम्बार आइराख्ने र घाँटीमा खकार चाहिँ त्यही खकार बाहिर पनि नआउने, भित्र पनि नजाने, के अट्केको जस्तो पनि अनुभूति हुने, सास फेर्न समस्या हुने। यही सन्दर्भमा मैले एउटा सानो छोटो भिडियो बनाउन प्रयासमा छु। यो कतिपयको के हुन्छ भन्नुहुन्छ भने यो सबै ग्यास्ट्रिककै कारणले गर्दाखेरि फोक्सोमा समस्या देखिन्छ। कसैको फोक्सोमा चुरोट बिडी खाने अथवा टिबी लागेको मान्छे अथवा क्यान्सर लागेको अथवा फोक्सोमा क्यान्सर लागेको मान्छेको त त्यो फोक्सोमा समस्या हुन्छ नै, तर फोक्सो सही हालतमा हुँदा हुँदै पनि यो ग्यास्ट्रिक बढेकै कारणले, ग्यास्ट्रिकको कारणले यो हाम्रो प्याङ्क्रियाजले, लिभरले, प्याङ्क्रियाज नै लिभरले खाना पचाउन नसक्नु, मुख्य पचाउन नसक्नु, नपचाएकै कारणले अब यो प्याङ्क्रियाजले पनि इन्सुलिन बनाउन नसक्नुको कारणले र यसले कहिलेकाहीँ यो प्याङ्क्रियाजले इन्सुलिन त बनाउन सक्दैन, कुनै अवस्थामा यसरी त्यहाँबाट इन्सुलिन उत्पादन गरिदिन्छ प्याङ्क्रियाजले, ताकि त्यो प्याङ्क्रियाबाट उत्पादन भएको रियाल, त्यो रियाल चाहिँ सिधै फोक्सोमा गएर ठोक्किन्छ। फोक्सोमा आएर लतपत त्यसमा पुरै लितपोत गरिदिन्छ क्या, त्यसमा आएर पुरै त्यसलाई पुरै फोक्सोलाई ढाकिदिन्छ। अनि हामीलाई यो छातीमा भारीपन, गर्कोपना, छातीमा केही टाँसिएको जस्तो, कसै कसैको ती कफ जम्यो, कफ नै सिधै आउँछ क्या, कफ उत्पादन गर्छ प्याङ्क्रियाजले, त्यो चाहिँ सिधै आएर यो फोक्सोमा जाम हुने र छातीमा केही न केही भारीपन हुने, कहिलेकाहीँ खोक्दा पनि आउने, कसैको बुग्लो खोकी लाग्ने, कसैको डल्ला पहेँलो पहेँलो खालको पनि आउने सधैँ हुन्छ। यो प्रायः जसो कसैलाई बाह्रै मास हुने, कसैलाई यो ठन्डी मौसममा हुन्छ। यो भनेको डेन्जर रोग हो। यो रुगाकै कारणले यो भइरहेको हुन्छ। अब यो फोक्सोमा केही समस्या हुन्न, अब कुनै क्यान्सरका कारण, टिबीका कारणले हुनु त आफ्नो ठाउँमा छ। अब तपाईँको यो जब यो प्याङ्क्रियाजले यसरी इन्सुलिन उत्पादन गरिदिन्छ कि कुरै छोड्नुहोस्, अत्याधिक उत्पादन गरेका कारणले फोक्सोमा गएर त्यो रियाल सिँगान बज्रिन्छ, पुरै कभर गरिदिन्छ क्या त्यसलाई, अनि सास फेर्न धौधौ हुन्छ मान्छेलाई। यस्तो अवस्थामा के गर्ने त, कसरी बच्ने यसबाट भन्ने सन्दर्भमा यसबाट बच्नको लागि त उपाय केही छैन। अन्य अब यसो ल्याब अथवा के अरे भिडियो एक्सरे गर्दाखेरि उही तपाईँको छातीमै देखिन्छ कसर, अनि कसर देखिसकेपछि त त्यही छातीकै लागि अब विभिन्न किसिमका दबाईहरू, जडीबुटी अनि गोली दबाई, झोल दबाई सुरु हुन्छ। तर त्यसले चाहिँ कुनै हातमा ठिक गर्दैन, गरे पनि 1-1.5 महिना 15 दिन केही हदसम्म अलिअलि सुधार ल्याउला। त्यो कफ चाहिँ त्यहीँ जम्छ क्या, जम्छ, फेरि पुनः प्याङ्क्रियासले त्यही ठाउँमा ल्याएर त्यो रियाल राखिदिन्छ। फेरि 2 महिना 2.5 महिनामा फेरि त्यस्तै अवस्था भइरहन्छ। यो क्रम बढ्दै जाँदै जाने क्रममा जसको ठन्डी मौसममा यो समस्या हुन्थ्यो नि, यसको बारेमा सुरु हुन्छ। कफ त फोक्सोमै छ नि, सास फेर्न गाह्रो हुन्छ, त्यही कारणले हो। यसबाट बच्नको लागि के गर्ने त? केही छ उपाय? त्यस भन्ने सन्दर्भमा उपाय छ। जुनसुकै चिजको पनि उपाय हुन्छ, अवश्य पनि निर्मूल हुन्छ। यो के भनेदेखि हुन त यो कसैलाई मुला खायो भने रुगा बढ्छ, रुगा खोकी लाग्छ। मुला मात्रै खाएपछि रुगा खोकी लाग्छ, त्यसरी भन्नुहोस्। मुलाको जरा खाए मात्रै, मुला प्लस 100 ग्राम मुला, 100 ग्राम त्यसको पात खानुहोस्, त्यसको रस बनाउनुहोस्, एक गिलास अथवा आधा गिलास रस बनाउने। त्यसमा आवश्यकता अनुसार कालो नुन अनि 11 दाना मरिच, सानो टुक्रा अदुवालाई मजासँग सिलौटोमा पिस्ने। यति मसिनो बनाउनुहोस् कि त्यो अदुवामा पनि ससाना रेसाहरू हुन्छन् क्या, त्यो रेसा सुद्धा पिसिनु पर्यो सिलौटोमा, केही टाइम लगाएर। यति मसिनो बनाउनुहोस् कि पुरा पानी होस्, त्यो हल्का पानी राख्दै पिस्दै, पानी राख्दै पिस्दै गर्नुहोस्। अनि त्यो झोललाई त्यो उसमा राखिदिनुहोस्, जो बनाइएको हुन्छ नि मुलाको आधा गिलास अथवा आधा गिलास पाउने गिलास त्यो मुलाको रस त्यसमा राखिदिने र मिसाउने, पुरै घोलिदिने। घोलिसकेपछि हल्का त्यसलाई मनतातो बनाउने। मनतातो बनाइसकेपछि अनि तपाईँलाई त्यसलाई 25-30 मिनट समय लगाएर खाने। खानुभन्दा पहिला त्यसमा पनि एउटा कागतीको रस राख्ने। त्यो मनतातो बनाउनु तात्पर्य के भनेदेखि तपाईँलाई रुगा नलागोस् भनेर हो। र यति चिजहरू मिसाएर राखेपछि तपाईँलाई कुनै हातमा रुगा लाग्दैन, रुगा ठिक गर्छ। तपाईँको त्यो फोक्सोमा जमेको जो रियाल हो नि, कफ हो नि, कफ, त्यो यसरी यसले के अरे सफा गर्छ कि कुरै छोड्नुहोस्, खाएर विचार गर्नुहोस्। यो लगभग 3 महिना रेगुलर खाँदा पनि हुन्छ। तपाईँको भएका शरीरमा पटक पटक रुगाका कारणले जो जमेको हुन्छ नि तपाईँको फोक्सो, आँखाको मनी, यो रियाल जहाँ जुन अङ्गमा गयो नि त्यही अङ्ग अपाङ्ग गरिदिन्छ, ड्यामेज गरिदिन्छ क्या। त्यसले गर्दा फोक्सोमा कुकुर मात्रै गरिरहेको छ मैले, प्रत्येक अङ्ग अङ्गमा गएर यसले असर गरिरहेको हुन्छ। प्रत्येक अङ्ग अङ्गमा भएका फोक्सो, यो रियाल, सिँगान, त्यो पुरै यसले तछारेर पोछा लगाइन्छ कि पोछा। खाएर हेर्नुहोस्, लगभग 3 महिना खानुहोस्, 15 दिन ग्याप गर्नुहोस्, 3 महिना खानुहोस्, हेर्नुहोस् तमासा। तपाईँको जो दम हुन्छ नि, दम भन्छ हाम्रो गाउँघरतिर, जो दम भएको मान्छे हुन्छ नि तिनीहरूलाई खुवाइदिनुहोस् त, 3 महिना मात्रै खुवाउनुहोस्, कति फरक हुन्छ, कति तन्नेरी हुन्छ मान्छे जो कि सिँढी चढ्न सकिरहेको हुन्न, कसैसँग बोल्न सकिरहेको हुन्न, त्यस्तो मान्छेलाई पनि पूर्ण रूपमा ठिक गर्छ। यति राम्रो छ। हामी बिग्रेकै विभिन्न रोगहरू लाग्नुको कारण भनेको यही रुगाखोकी हो। बचपनदेखि हामीलाई यसले अट्याक गरिरहेछ, हामीले कुरै बुझ्दैनौँ। हामीलाई त उही क्यान्सरै भयो भने मात्र ठुलो रोग हुने, अल्सरै भए मात्र ठुलो रोग हुने सोच्छौँ, त्यो होइन रहेछ। त्यो उत्पादन गर्ने नै यही रुगा हो। त्यसरी बुझिदिनुहोस्। यो घातक रोग हो। क्यान्सर भने सामान्य जस्तो लाग्छ मलाई, सुगर पनि सामान्य हो। यसै कारणले, रुगाकै कारण र यो ग्यास्ट्रिकका कारणले यी ठुल्ठुला रोगहरू क्रमशः उत्पादन गर्ने नै यही रुगा हो भन्दै अहिले म सानो आफ्नो भनाइ यहीँ राख्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।